आसन्न दमक उद्योग वाणिज्य सघंको निर्वाचनलाई लक्षित गरी नेपाल उद्योग तथा व्यवसायी महासंघ दमक नगर समितिले अध्यक्ष पदसहितका केही उम्मेद्वार घोषणा गरेको छ। विशेष गरी नेपाल कम्युनिस्ट पार्टी एमाले निकट समूहले शुक्रबार एक कार्यक्रमका बीच आगामी कार्यकालका लागि अध्यक्ष, वरिष्ठ उपाध्यक्ष र महिला उपाध्यक्षका उम्मेद्वार सार्वजनिक गरेका हुन्। दमक 6 स्थित सूर्यदर्शन साकोसमा आयोजित उम्मेद्वार घोषणा कार्यक्रममा व्यावसायिक गतिविधिमा सक्रिय रहेका व्यक्तिहरूलाई अग्रसर बनाउँदै नेतृत्वमा पुर्याउने उद्देश्य रहेको आयोजकले जनाएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले स्वच्छ व्यावसायिक प्रतिस्पर्धा र उद्योगी व्यवसायीका हितमा काम गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। कार्यक्रममा उपस्थित व्यवसायी तथा समुदायका अगुवाहरूले नयाँ नेतृत्वले स्थानीय उद्योग र व्यापारको संरक्षण, विस्तार र व्यवस्थित विकासमा योगदान पुर्याउने विश्वास व्यक्त गरेका थिए। एमाले निकट समूहले एकजुट भएर निर्वाचनमा जानु स्थानीय व्यावसायिक समूह बीच बलियो सञ्जाल निर्माणको संकेतका रूपमा लिइएको छ। उम्मेद्वार घोषणा कार्यक्रमका प्रमुख अतिथि रहनुभएका नेपाल उद्योग तथा व्यवसायी महासंघका केन्द्रीय सदस्य विमल खतिवड़ाले विगतका तिक्तता सबै बिर्सिएर वाणिज्य सङ्घको चुनावमा होमिन सबैलाई आग्रह समेत गर्नुभएको थियो।
यो गठबन्धन गर्ने कुरातिर लाग्न थाल्यौँ र यहाँ को आउँछन्, मैले कहाँ छोड्नुपर्छ भन्ने कुरामा जान थाल्यौँ भने त्यो उम्मेदवारले आफ्नो काम ध्यान दिएर गर्दैन। भोलि समीकरण गर्छन्, मलाई हटाइहाल्छन्, म किन लाग्नु भन्ने कुरा आउँछ। समीकरण गर्दैनौँ, हामी आफै चुनाव जित्छौँ। दुई कार्यकाल विमल खतिवडा हार्दा भयो भने बल गरौँ न, हार्यो भने के जान्छ, घरबार जान्छ र? जाँदैन नि त। बल गर्नु पर्यो। हाम्रा मतदातालाई अर्कालाई भोट हाल्न लाउने अनि हाम्रा मतदाता सुरक्षित रहन्छन्। अब तपाईँको झापाको 3 नम्बर निर्वाचन क्षेत्रमा नेकपा एमालेको उम्मेदवार उठ्यो र सूर्य चिन्ह लिएर उठ्यो भने भोट जित्छ। दुईटा निर्वाचनमा त हाम्रो उम्मेदवारै छैन त्यहाँ। त्यसले गर्दाखेरि हामी त्यो प्रवृत्तिमा नजाउँ, हाम्रो शक्ति हामीले चयन गरौँ। दमकमा नेकपा एमाले हार्ने परिस्थिति होइन, हामी बिचको समस्याले हारिएको हो। त्यसले गर्दाखेरि यो समीकरण गठबन्धन भन्ने कुरातिर जाँदै जान हुँदैन, हामी लाग्नुपर्छ। र एउटा कुरो चाहिँ सँगसँगै यहाँ हामी बिचमा भएका उम्मेदवार साथीहरू छौँ र हामी सबैजना छौँ। दमक एकदमै सानो छ।
दमक उद्योग वाणिज्य सघंको निर्वाचनलाई दमकको व्यापारिक क्षेत्रमा निकै चासोका साथ हेर्ने गरिन्छ। विभिन्न समूहहरू बीच संवाद र सहमतिको प्रयास जारी रहे पनि प्रतिस्पर्धात्मक चुनाव हुने सम्भावना प्रष्ट छ। निर्वाचन आउन करिब 5-6 महिना अघि नै एमाले निकट समूहले अध्यक्षमा भरत कुमार चम्लागाई, वरिष्ठ उपाध्यक्षमा भगवान बस्नेत र महिला उपाध्यक्षमा लोकमाया ढुङ्गाना अर्थात् सजु बुढाथोकीलाई उम्मेद्वारका रूपमा अघि सार्ने घोषणा गरेको छ। अध्यक्षका उम्मेद्वारका रूपमा अघि सारिनुभएका व्यवसायी भरत कुमार चम्लागाईले व्यवसायीको हकहितका लागि आफ्नो उम्मेदवारी रहेको बताउनु भएको थियो। उहाँले विगतमा आफ्नै साथीहरूले सुरु गरेका कार्यक्रमहरूलाई निरन्तरता दिने र नयाँ कार्यहरूको थालनी गर्न आफू आतुर रहेको पनि उल्लेख गर्नुभयो।
उद्योग वाणिज्य सङ्घ दमकमा हाम्रा साथीहरू गएर केही काम गर्नुभयो, तत्पश्चात अहिले समन्वयतामा पुर्याउने र हाम्रै साथीहरूले त्यो तयार गरेको 25,000 रुपियाँ लगेर बुझाउने र फोटो खिचेर फेसबुकमा हाल्ने बाहेक अन्य काम यो बिचमा केही पनि भएको छैन। यो कोभिडले थिलथिल भएको हाम्रो व्यवसाय, यहीँ धेरैजना साथीहरू हुनुहुन्छ, मिले मतमा कर कार्यालयसम्म लगाएर दण्ड लगाउने काम भयो। हामी चुपचाप बस्यौँ, हामी नेतृत्वविहीन भयौँ। हामीलाई एकचोटि हराउँदा मजा आउँछ। लामो समय भएर उद्योग वाणिज्य सङ्घ र दमक नगरमा नजिकबाट राजनीतिलाई हेर्छौँ र नेतृत्व वर्गमा पुग्ने काम त्यति गरेको छैन र यो पनि मैले इच्छा गरेर अति मरिहत्ते गरेर पाएको चाहिँ होइन।
यसरी उम्मेद्वार घोषणा भएसँगै दमकको व्यावसायिक वातावरणमा चुनावी सरगर्मी बढेको अनुभूति हुन थालेको छ। आगामी दिनमा अन्य समूहहरूले पनि उम्मेद्वार सार्वजनिक गर्ने तयारी गरिरहेका छन्, जसले गर्दा यसपालिको निर्वाचन निकै रोचक र प्रतिस्पर्धात्मक हुने अनुमान छ। उम्मेद्वार घोषणा कार्यक्रममा नेकपा एमाले झापाका सचिव तुलसी कार्कीले जित निश्चित गर्नका लागि विगतका कमजोरी सच्याएर अघि बढ्न व्यवसायी नेताहरूलाई सुझाव दिनुभएको थियो।
हामीले ती चुनावहरूमा के कमजोरी गर्यौँ भन्ने कुरा हामीलाई सबै कमरेडहरूलाई लागेको छ। म यति मात्र अनुरोध गर्न चाहन्छु, विजय निश्चित गर्ने हो भने हामीले गरेका ती कमजोरीहरूलाई आगामी निर्वाचनमा दोहोरिन दिन्नौँ भन्ने प्रण यहाँबाट गरौँ। विजय सुनिश्चित छ।
स्थानीय उद्योगी व्यवसायीले नयाँ नेतृत्वसँग उद्योग व्यापार मैत्री नीति, सहुलियतपूर्ण व्यवस्था र सहकार्यमा आधारित वातावरण निर्माण गर्ने अपेक्षा राखेका छन्।